यस्तो छ यतिखेर माहौल झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको अग्रतासँगै यहाँको स्थानीयहरूको माहौल यस्तो छ। यस्तो छ यहाँको माहौल। अझै पनि मत गणना सुन्ने क्रम जारी छ र धेरैजना स्थानीयहरू।
म मरे बराबर मेरो छोरा मरे बराबर हो। त्यसैले अब हाम्रो एक मात्रै आशा र भरोसाको केन्द्रबिन्दु रवि बालेन, रवि बालेन, रवि बालेन, रवि बालेन मात्रै हो। अरू कसैले यहाँ यो देशमा केही गर्नेवाला छैनन्। किनभने म यति पीडित भएँ, मेरो छोरो मास्टर डिग्री सेकेन्ड इयर पढ्छ, साउदी जान खोज्छ। अब मेरा पाँचवटा छोरी एउटै छोरो, अब मास्टर डिग्री सेकेन्ड इयर किनभने केपी हामी के फरक, उति नै खान्छौँ, उस्तै लाउँछौँ, उही मान्छे हौँ, काट्दा रगत आउँछ, के जाति गर्दा के जाति भए त्यस्तो आउँछ अनि हामी के फरक छौँ त? त्यसैले नेपालको कानुन सबलाई बराबर हुनु पर्यो। किन नेतालाई चाहिँ हात छेउमा आउँदा जन्डिस हुँदा सिङ्गापुर, नेपाली जनता चाहिँ सिटामोल खान मर्ने। त्यसैले यसको समाधानको लागि रवि बालेनको सरकार, रवि बालेनको सरकार। ल मैले अब धेरै भनिनँ, यति भने तपाईँहरूलाई पनि झर्को लाग्यो होला पत्रकार मित्रहरू। एकदम यो मेरो दुःख पीडा हो है, मेरो दुःखको पीडा हो। म
8 क्लास 10 क्लास पढ्ने चाहिँ
धन्यवाद।
अनि मास्टर डिग्री गरेका हाम्रा छोराहरू चाहिँ
हो।
अन्तिम इच्छा के छ, अन्तिम इच्छा के छ भनेर सोध्ने पालो
हाम्रो।
जय बालेन,
जय बालेन।
भाइ बडा मान्छेहरूलाई गाली गर्नु, ठेगाना दिनु, गाली गर्नु मिल्ने कुरो हो त यो? यो इज्जत अनि
खै अलिकति मेरो हजुर मेरो उर्लाबारीबाट आउनुभएको। यतिखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह आउँदै हुनुहुन्छ। लगभग चुनावको मत परिणामको अन्तिम क्षणमा लगभग बालेन शाह विजयी भन्ने कुरा चाहिँ निश्चित भइसकेको समयमा चाहिँ यतिखेर बालेन शाह चाहिँ आइपुगेको भन्ने कुरा छ। हामी पश्चात यहाँको दृश्य देखाउँदैछौँ।
बालेन शाहलाई प्रमाणपत्र विजयी भएको प्रमाणपत्र लिन उपस्थित भइसक्नु भएको छ। हजुरलाई हामी देखाइरहेका छौँ।